नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। यो बेला सामाजिक सञ्जालहरू विद्यार्थीका जीपीए अङ्कहरूले भरिएका छन्। विशेष गरी निजी विद्यालयमा विद्यार्थीहरूको सफलताको प्रचार यसरी भइरहेको छ कि मानौ यहाँ कोही फेल भएकै छैनन्, तर सरकारी स्कुलका 88% विद्यार्थी यसपटक फेल भए। हो, सरकारी वा भनौँ सामुदायिक विद्यालयमा 100 जना मध्ये 12 जनाले मात्रै यो परीक्षा पास गरे। शिक्षामा सरकारले वर्षमा 2 खर्बभन्दा बढी खर्च गर्छ। यसमा सबैभन्दा बढी खर्च विद्यालय शिक्षामै हुन्छ, जहाँ अरबौँ रुपैयाँ खर्च भइरहेको छ, तर पास हुन्छन् जम्मा 12%। पर्सा जिल्लामा त 94% विद्यार्थी फेल भए। चितवनको इच्छा कामनाका 3 विद्यालयले एसईमा निल खाए। विगतमा परीक्षा दिने जति सबैको ग्रेड छुट्याइन्थ्यो अनि कोही पनि फेल नभएको इम्प्रेसन पारिन्थ्यो। यसपटक नन ग्रेडेड भनेर छुट्याइएपछि सरकारी शिक्षाको असली अनुहार देखिएको हो। खासमा विगतको नतिजा पनि यस्तै नै हो, तर विगतमा सरकारले आफ्नो अनुहारको कालो सबैको ग्रेड छुट्याएर छोप्दै आएको थियो। धेरैजसो निजी र केही सामुदायिक विद्यालयहरूले आफ्नो विद्यालयबाट 100% विद्यार्थी पास भएको भन्दै प्रचार गरेको पनि तपाईँहरूले देख्नुभएकै होला। हो, यस्तै केहीलाई उदाहरण दिँदै केही दिन अघि पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले संसदमा भन्दै थिए, शिक्षा मन्त्रीज्यू, शिक्षकहरूले राजनीति गर्न पाउनुपर्छ, उनीहरूको डिएनए जाँच गर्ने प्रयास नगर्नुहोला। केही वर्षदेखि शिक्षा मन्त्रालय कम्युनिस्ट नेताहरू गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, अशोक राई जस्ता नेताहरूले सम्हाले। अशोक राई अहिले कम्युनिस्ट पार्टीमा त छैनन्, तर यिनको पनि स्कुलिङ वामपन्थ नै हो। एउटा स्कुलको गुणस्तर र त्यहाँको सिकाइसँग शिक्षा मन्त्रीको के सिधा कनेक्सन हुन्छ र भन्ने कतिपयलाई लाग्न पनि सक्छ, तर देशका राजनैतिक दल र शिक्षा मन्त्रीहरूकै कारण पुरा शिक्षा प्रणाली भत्ताभुङ्ग हुन्छ भन्ने कुराको उदाहरण म दिँदैछु। केपी ओली प्रधानमन्त्री हुँदा गठन भएको उच्च शिक्षा सुधार सम्बन्धी आयोगको प्रतिवेदन त्यही बेलाको सरकारले लुकाएको थियो। प्रतिवेदन सार्वजनिक गर्ने आयोगको सदस्यलाई तत्कालीन शिक्षा मन्त्री गिरिराज मणिले नै कारवाही गरेका थिए। अर्थात् नेपालका राजनैतिक दल र तिनका नेताहरू शिक्षामा सुधार ल्याउने प्रयास त परको कुरा, सुधार गर्नुपर्छ भन्नेहरूका पनि दुश्मन हुन्। यी नेताहरूले जानी बुझी नै शिक्षामा सुधार हुन दिँदैनन्। यसका लागि कम्तीमा पनि उनीहरूले शिक्षकलाई आफ्नो दलको झोला बोकाइरहन चाहन्छन्। शिक्षकलाई कक्षा कोठामा होइन, उनीहरू आफ्नो दलको कार्यकर्ताको रूपमा हेर्न चाहन्छन्। यस्तोमा अहिलेकी शिक्षा मन्त्रीले त दलको सदस्यता त्याग्न सर्कुलर जारी गरिन्। कतिपयले दलको सदस्यता पनि त्यागेका छन्। यसरी दलको सदस्यता त्याग्नु भनेको चुरोट छाडेर खैनी खानु जस्तै हो, किनभने शिक्षकहरूले दलको सदस्यता त्यागेका हुन्, दलहरूले नै खोलिदिएको, उनीहरूले नै चलाउने, उनीहरूकै इसारामा चल्ने शिक्षकका दल पछिका सङ्गठन त्यागेका होइनन्। जहाँसम्म एसईको रिजल्टको कुरा छ, यो हाम्रो देशको भविष्य अझै 50 वर्ष ध्वस्त नै हुनेछ भन्ने प्रष्ट सङ्केत पनि हो। शिक्षा भनेको देशको भविष्य हो। भविष्य बनाउने मध्ये कुलमा 48% मात्रै पास छन् अनि निमुखा र विपन्नहरूको पहुँचमा रहेको सामुदायिक स्कुलमा 12% मात्रै पास भइरहेका छन् भने बुझ्नुपर्छ देशका 88% गरिबहरूको भविष्य पनि गरिबीमै बित्नेछ। किनभने उनीहरूलाई 35% पनि सिकाउन सकिएको छैन भने उनीहरूले आफ्नो भविष्य कसरी बनाउन सक्छन् त? हो, गरिबलाई सधैँ गरिब बनाउने इच्छा हुनेले दिने भनेको यस्तै शिक्षा नै हो। अहिले यही काम नै भइरहेको छ दर्शकवृन्द। निजी र सामुदायिक स्कुलका शिक्षकहरूले पाउने सेवा सुविधाको कुरा गर्ने हो भने सरकारी शिक्षकहरूले तोकिएका स्कुलको तलब पाउँछन्, सञ्चय कोषको सुविधा पाउँछन्, तोकिएका सबै सरकारी बिदा पाउँछन्, जागिर सकिएपछि पेन्सन पनि उनीहरूका लागि सुरक्षित छ। तर कतिपय निजी विद्यालयका शिक्षकहरूको तलब अहिले पनि 8 देखि 10 हजारबाट सुरु हुन्छ। बिदा बस्दा तलब काटिन्छ, उपचार खर्च नभएर चन्दा माग्नुपर्ने अवस्था हुन्छ, हातमुख जोड्न सम्भावना न्यून हुन्छ। एकातिर अभिभावकसँग लुट्ने, शिक्षकहरूको श्रम शोषण पनि गर्नेहरूले 100% ल्याउने अनि धेरै सुविधा भएका सरकारी शिक्षकले पढाएकाहरूको 88% फेल हुने यो दुरावस्थाको मुख्य जड नै यो देशको राजनीति र गिरिराजमणि, देवेन्द्र पौडेल, अशोक राई उनीहरूभन्दा अघि र अब पछि बन्ने शिक्षा मन्त्रीहरू नै हुन्। म यहाँ अहिलेकै शिक्षा मन्त्री र केही दिन मन्त्री भएकाहरूको नाम किन लिइरहेको छैन भने हालको नतिजा विगतको कुकर्मको फल हो। दर्शकवृन्द, एउटा गैर जिम्मेवार शिक्षकलाई प्रधानाध्यापकले कारवाही गर्न सक्दैन, किनभने त्यस्तो शिक्षक कुनै न कुनै दलको छत्र छायामा हुन्छ। प्रधानाध्यापकलाई व्यवस्थापन समितिको अध्यक्षले कारवाही गर्न सक्दैन, किनभने त्यो प्रधानाध्यापक पनि कुनै न कुनै दलको आड भरोसामा हुन्छ। गैर जिम्मेवार अध्यक्षलाई चुन्ने काम राजनीतिमा विभक्त अभिभावकहरूले नै गर्छन्। त्यस्ता अध्यक्षलाई कारवाही गर्न राजनीतिक दलले दिने आडले सम्भव हुँदैन। सरकारी शिक्षकहरूले पढाएका 88% विद्यार्थी फेल हुन्छन् भने यस्ता शिक्षक हुनु र नहुनु, विद्यालय हुनु र नहुनुमा के फरक रहन्छ? यस्ता विद्यालयमा वर्षेनी करोडौँ रुपैयाँ खर्च गर्नुभन्दा सरकारले यी विद्यालयहरू कसैलाई ठेक्कामा दिए पनि हुन्छ। आफ्ना बालबालिका निजी स्कुलमा पढाउने, उनीहरूले A+ ल्याएको भनेर सामाजिक सञ्जालमा पोस्ट्याउने, तर आफूले पढाएका बहुसङ्ख्यक विद्यार्थी फेल भएकोमा कुनै आत्मग्लानी, पश्चाताप नहुने कोही सरकारी शिक्षक हुनुहुन्छ भने बुझ्नुहोस्, तपाईँहरू यो देशको बोझ हो। मैले अघि पनि भने कि इच्छा कामनाका 3 विद्यालयले निल खाए। विद्यालयको यस्तो हालत हुँदा पनि त्यहाँका शिक्षकहरूलाई कुनै लाज शरम भइरहेको छैन, उनीहरूका लागि कुनै नसिहत पनि छैन। देशमा अहिले पनि धेरै शिक्षक यस्ता छन् जो कुनै स्वतन्त्र परीक्षा पास नगरी प्रतिस्पर्धामा भाग नलिई पनि वर्षौंदेखि राजनीतिक पहुँच पुर्याएर जागिर खाइरहेका छन्। नेता, अध्यक्ष, प्रधानाध्यापक, पालिका अध्यक्ष, मेयर आदिका निकममा श्रीमती, साला सालीहरूलाई जागिर खुवाउने क्रममा यस्ता मानिसहरू शिक्षकका रूपमा प्रवेश गरे। अहिले उनीहरू भनिरहेका छन्, यतिका वर्ष जागिर खाइसकियो, अब हामीलाई स्वतः स्थायी गर। प्रतिस्पर्धा गरेर शिक्षक हुन्छु भनेर बसेका हजारौँ छन्, तर पहुँचका आधारमा जागिर खानेहरूको माग आन्दोलन थेग्नु परिरहेको छ। धेरै शिक्षक त्यस्ता पनि छन् जो आफै धेरै कुरा जान्दैनन्, किताबकै कुरा पनि बुझाएर पढाउन सक्दैनन्, अनि तिनले के सिकाउँछन्, विद्यार्थीले के सिक्छन्? यस्ता शिक्षकहरूलाई हटाएर योग्यहरूलाई ल्याउन होइन, तिनैलाई व्यवस्थापन गर्न दल र नेताहरू क्रियाशील भइरहेका छन्। यसकारण नेपालका बालबालिकाको भविष्य अन्धकार पारेर सबैलाई देश छाड्न विवश लाचार बनाउने अरू कोही होइनन्, हामीले मान सम्मान गर्ने माननीयहरू नै हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा सरकारको प्रमुख दुई उद्देश्यबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। ती दुई मध्ये एउटा उद्देश्य हो सरकार टिकाउने, अर्को हो जसरी भए पनि टिकाउने। यी दुई उद्देश्यबारेको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र त्यस्तै चक्रपथ सडक विस्तार विषयको फलोअप रिपोर्ट पनि समावेश गर्नेछौँ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको नेतृत्वमा विरोध स्वरूप दबाव यात्रा गरिएको अवस्था छ, तर आफ्नो पार्टी सरकारमा भएका बेला नेताहरूले, सांसदहरूले किन कुनै पनि योजना परियोजना सम्पन्न गराउन दबाव दिँदैनन् त? यो प्रश्न उठिरहेको सन्दर्भमा यो प्रश्नसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै गृहमन्त्री रवि लामिछानेले सुरु गरेको गृहमन्त्रीलाई भन्नुहोस् कार्यक्रमका बारेमा पनि एक विशेष रिपोर्ट देखाउनेछौँ र नेकपा यसको महाधिवेशनका विषयमा खास गरी एमालेको यो महाधिवेशन अनौपचारिक रूपमा बहिष्कार बारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। समयले साथ दिए भने तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू सुनाउनको निमित्त तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भाटभटेनी सुपर स्टोरले विदेशी शैलीमा विद्यार्थीका लागि हप्तामा 20 घण्टा रोजगारी दिने कार्यक्रम सार्वजनिक गरेको छ। पार्ट टाइम काम खोज्नेहरूलाई यो कार्यक्रम अवसरमा परिणत हुन सक्ला? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 70%ले तालीमा र 30%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पार्ट टाइम काम खोज्नेहरूलाई यो कार्यक्रम अवसरमा परिणत हुन सक्ला भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। उपसभामुख इन्दिरा राणा मगरले संसदमा समेत सांसदहरू निदाउने गरेकोमा दुःख प्रकट गरेकी छन्। सांसदहरूको काम बढी भएर उनीहरूले सुत्ने पर्याप्त समय नपाएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, जनताका समस्या सोझै गृहमन्त्रीलाई।
गृहमन्त्री रवि लामिछानेले एक नयाँ कार्यक्रम हालै सुरु गरेका छन्, जसको नाम छ गृहमन्त्रीलाई भन्नुहोस्। जनताका समस्या भन्ने त सरकारलाई नै हो। गृह प्रशासनतर्फका समस्या गृहमन्त्रीलाई नै सुनाउन पाउनु पनि नराम्रो होइन, तर गृहमन्त्री आफैले चाहिँ जनताका समस्या यसरी आफै समाधान गर्न भ्याउँदैनन्। खासमा जनताका जनहित समस्या गृहमन्त्रीले सुनेर समस्या कुन निकायमा छ भन्ने पत्ता लगाएर त्यो निकायलाई सक्रिय बनाउन चाहिँ सक्छन्। अर्थात् गृहमन्त्रीले आफ्नो निकायहरूलाई बढी जिम्मेवार, जवाबदेही, सक्रिय बनाउन यस प्रकारको कार्यक्रमले केही सहयोग पुर्याउन सक्छ। तर जनता कस्ता कस्ता प्रकारका समस्या झेलिरहेका छन् भन्ने कुरा गृहमन्त्रीलाई पहिलेदेखि नै थाहा छ। यसकारण थाहा भइसकेको कुरा फेरि नयाँ कार्यक्रम मार्फत फेरि सुनिरहँदा गृहमन्त्रीको समयमा मात्रै बर्बाद हुने हो कि? हेरौँ यो विशेष रिपोर्ट।
आफ्नै बोली र व्यवहारबीचको विरोधाभासले घेरिँदै गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री भएको पनि 3 महिना बितिसक्यो। तर यो 3 महिनाको अवधिमा जनअपेक्षा अनुसार काम गर्न नसकेपछि लामिछानेको लोकप्रियताको ग्राफ खस्किएको मात्रै छैन, उनीप्रति जनताले गरेको आशा र भरोसा पनि टुट्दै गएको छ। आफ्नो लोकप्रियता खस्किँदै गएको अवस्थामा गृहमन्त्री लामिछानेले मन्त्रालयमा एउटा अर्को कार्यक्रम लन्च गराएका छन्। लामिछानेले गृहमन्त्रीलाई भन्नुहोस् कार्यक्रम मार्फत केही फरक कामको थालनी गर्ने प्रयास गरेका छन्।
हेलो,
हेलो।
हजुर, रमेश शाहजी बोल्नुभएको हो?
हजुर सर, हजुर।
रमेशजी नमस्ते, म रवि लामिछाने बोलेको।
नमस्ते नमस्ते।
मैले तपाईँको गुनासो बुझेर मैले एसपी साहबसँग कुराकानी पनि गरेँ। त्यो दुर्घटनाको रहेछ तपाईँहरूको, होइन?
गृहमन्त्री लामिछानेले आफ्नो कार्यकालको 100 दिन पुगेको अवसरमा गृहमन्त्रीलाई भन्नुहोस् र कलब्याक फ्राइडे कार्यक्रमको घोषणा गरेका थिए। सोही अनुसार मन्त्रालयले शुक्रबार गृहमन्त्रीलाई भन्नुहोस् कार्यक्रमको सुरुवात गरेको छ।
अर्को महिना चाहिँ गत महिनाको तुलनामा तपाईँको चाहिँ कसरी यो कन्ट्रोल भयो भन्ने कुराको रिपोर्ट पनि मलाई बुझाउनु होला, म हेर्छु पनि।
सिडी सर, यो अविवाहित प्रमाणित खोज्ने गरे हो र हामीले नागरिकता दिँदाखेरि? हेलो,
अभिलेख प्रणाली चाहिँ हजुर त्यो सिआइएमएसमा भएको सर।
अभिलेख होइन, पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको थियो सोध्न अगाडि।
होइन।
नै मन्त्रीजीसँग त कुरा गरेको थियो, तर त्यस्तो अब तपाईँसँग फर्स्ट टाइम चाहिँ त्यस्तो गृहमन्त्रीसँग कुरा गर्नु पाएँ क्या।
तर यो कार्यक्रमलाई लिएर मिश्रित प्रतिक्रिया आइरहेका छन्। केहीले जनताका गुनासो सम्बोधन गर्न गृहमन्त्री स्वयं लागि परेको भन्दै सकारात्मक रूपमा लिएका छन्। केहीले भने गृहमन्त्री फेरि सस्तो लोकप्रियतामा रमाउन खोजेको भन्दै यसलाई स्टन्टको संज्ञा दिएका छन्। नेपाल प्रहरीका पूर्व एआइजी देवेन्द्र सुवेदीले गृहमन्त्रीको यो कार्यक्रमले मौजुदा रणनीतिक र अपरेसनल कमान्ड चेन तोड्न खोजिएको हो भन्दै प्रश्न गरेका छन्। गत असार 1 गते गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूलाई आफ्नो वेबसाइटमा गृहमन्त्रीलाई सिधै गुनासो गर्न सक्ने गरी क्युआर कोड राख्न निर्देशन दिएको थियो। यद्यपि कुनै जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा क्युआर भेटिन्छ भने अधिकांश जिल्ला प्रशासन कार्यालयले यो निर्देशन पालना गरेको देखिँदैन। जिल्ला प्रशासन कार्यालयमा राखिएको यो क्युआर स्क्यान गरी सेवाग्राहीले आफ्नो समस्या सिधै गृह मन्त्रालयमा पठाउन सक्नेछन्। यसरी पठाइएको गुनासोहरूलाई गृहमन्त्रीले नै हरेक शुक्रबार निश्चित समय छुट्याएर सम्बोधन गर्ने बताइएको छ। तर यस्तै प्रकृतिको जनतासँग प्रत्यक्ष सम्पर्कका लागि भनेर स्थापना भएको हेलो सरकार कार्यक्रम पछिल्लो समय प्रभावहीन बनेको छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले हेलो सरकार कार्यक्रम सुरु गरेको थियो। निशुल्क फोन नम्बर र इमेल तथा इन्टरनेटबाट पनि हेलो सरकारमा प्रत्यक्ष सम्पर्क गर्न सकिन्छ। तर हेलो सरकार मार्फत समस्या समाधान हुन्छ भन्ने विश्वास हटिसकेको छ। बरु सामाजिक सञ्जालमा हेलो सरकार मेन्सन गरेर आम जनताले उडाउने विषयका रूपमा हेलो सरकारको परिचय बदलिएको छ। अहिले पनि करिब प्रतिदिन 100 गुनासो हेलो सरकारमा पुग्ने गर्छन्। देशभर करिब 3800 कार्यालय रहेको हेलो सरकार पछिल्लो समय प्रभावहीन बन्दै गएको छ। गृहमन्त्रीले चाहेको भए यही संयन्त्रलाई नै मजबुत बनाउन सक्थे, तर गृह मन्त्रालयले छुट्टै सञ्चालन गरेको उस्तै प्रकृतिको कार्यक्रमले ठोस नतिजा दिने भन्दा गृहले केही गर्दैछ भन्ने देखाउनमै सीमित हुने शङ्का पनि गरिएको छ।
दर्शकहरू, हामीलाई राम्रोसँग थाहा छ कि यो देशको मूल समस्याहरू के के हुन्, नागरिकहरूले के कस्ता समस्या भोगिरहेका छन् भन्ने कुरा हालका गृहमन्त्रीलाई धेरै राम्रोसँग थाहा छ। यसकारण थाहा भइसकेको कुरा फेरि पनि नयाँ कार्यक्रम मार्फत सुनिरहँदा गृहमन्त्रीको कहीँ कतै समय मात्रै बर्बाद हुने हो कि भन्ने किसिमको चिन्ता हामीलाई लागेको छ। अब गृहमन्त्रीले पहिले नै थाहा भइसकेका समस्याहरूको समाधान गर्न आफ्ना संयन्त्रहरूलाई बलियो बनाउन जरुरी छ। नीतिगत रूपमा बलियो सिस्टममा चाहिँ नि देशको प्रहरी प्रशासनलाई अगाडि बढाउन जरुरी छ। फुटकर कुरामा रमाउने छुट अब गृहमन्त्रीलाई छैन। देश भ्रष्टाचारको आहालमा डुबेका बेला ससाना फुटकर कुरामा रमाउने छुट गृहमन्त्रीलाई छैन। वर्षौंदेखि थन्किएर बसेका भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई एक एक गर्दै जेल कोस्ने, देशमा सुशासन कायम गराउने सवालमा गृहमन्त्रीको कदम गहन र गम्भीर रूपमा अघि बढ्न जरुरी छ। दोस्रो पटक गृहमन्त्री भएको 3 महिना पुगिसक्दा पनि जनताले महसुस गर्ने गरी गृहमन्त्रीज्यूबाट एउटा पनि काम देख्न पाइएको छैन भन्ने टिप्पणी पनि भइरहेको छ। यसतर्फ गृहमन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र सुझाव स्वरूप यो विषय हामीले आजको कार्यक्रममा प्रस्तुत पनि गरेका छौँ। यो विषयलाई यही थाती राख्छौँ। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। 3 वर्षअघि स्थापना भएको नेकपा यसको 10औं महाधिवेशन आजबाट काठमाडौँमा सुरु भयो। तत्कालीन नेकपाबाट नेकपा माओवादी केन्द्र विभक्त भए लगत्तै माधव कुमार नेपाल समूहले नेकपा एमाले छाडेर नेकपा एस गठन गरेका थिए। एमालेबाट टुक्रिएर बनेको नेकपा एसको 10औं महाधिवेशनलाई नेकपा एमाले चाहिँ अनौपचारिक रूपमा बहिष्कार नै गरेको छ। यो महाधिवेशनमा संसदमा भएका र नभएका धेरैजसो राजनीतिक दलका प्रमुखहरू पुगे, तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यसका अध्यक्ष माधव कुमार नेपालले 10 पटक फोन गरे, एसएमएस पनि पठाए। यसको तर्फबाट निम्तो पुगेको पुष्टि पनि भयो। तर अध्यक्ष ओली आफू त गएनन् गएनन्, आफ्नो पार्टीका अरूलाई पनि नेकपा यसको कार्यक्रममा जान दिएनन्। हो, नेकपा यसको महाधिवेशनलाई नेकपा एमाले अनौपचारिक रूपमा बहिष्कार नै गरिदियो। हेरौँ यो रोचक सन्दर्भ समेटिएको विशेष रिपोर्ट।
3 वर्ष अघि स्थापना भएको नेकपा यसले आइतबारबाट काठमाडौँमा आफ्नो 10औं महाधिवेशन सुरु गरेको छ। यो महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि उपेन्द्र यादव, अशोक राई, सीके राउत, चित्रबहादुर केसीदेखि संसदमा नरहेका पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसम्म उपस्थित भए। महाधिवेशनमा नेताहरू सबैले आफ्नो ढङ्गका विचार पनि राखे।
प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला। नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ।
राजनीतिक मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्।
नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन।
नेकपा यसको यो महाधिवेशनमा देखिएको एउटा रोचक दृश्य चाहिँ नेकपा एमालेका कोही पनि प्रतिनिधि नदेखिनु हो। औपचारिक रूपमा एमालेका नेताहरूले कार्यव्यस्तताले नेकपा यसको महाधिवेशनमा जान नभ्याएको प्रतिक्रिया दिने गरेका छन्। तर एमाले जस्तो ठूलो पार्टीका सबै नेता सत्ताको सहयात्री दलको महाधिवेशनमै जान नभ्याउने गरी व्यस्त भएको कुरा विश्वास गर्न सकिन्न। उद्घाटन समारोहमा सबैजसो शीर्ष नेताहरू देखिँदा एमालेका अध्यक्ष केपी ओली नदेखिएको कुराले समारोहको पनि ध्यान तानेको थियो। एमाले फुटाएर माओवादीका अध्यक्ष प्रचण्डसँगै हिँडेपछि ओलीले 3 वर्षदेखि माधव नेपालमाथि निशाना साधिरहेका छन्। ओलीले एकपटक माधव नेपालको नाम लिएपछि मुख खुल्ला गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिले पनि ओलीको मनमा माधव नेपालप्रतिको धारणा कस्तो छ भन्ने प्रश्न आउँछ। विशेष गरी कम्युनिस्ट पार्टीहरू चान्चुन कुरामा पनि टुक्रिने र केही कुरा मिल्दा पार्टी एकता पनि गरिहाल्छन्। कम्युनिस्टहरूमा यस प्रकारका घटनाक्रमलाई स्वाभाविक रूपमा लिने गरिएको भए पनि एमाले अध्यक्ष ओलीले चाहिँ माधव कुमार नेपाललाई सहज रूपमा स्वीकार गरिसकेका छैनन् भन्ने कुराको अर्को बलियो प्रमाण नेकपा यसको महाधिवेशनलाई अनौपचारिक बहिष्कार गर्नु पनि हो। महाधिवेशनको उद्घाटन समारोहमा ओली अनुपस्थित भएको प्रसङ्ग अरूले खासै नकोट्याए पनि यसकै अध्यक्ष माधव कुमार नेपालले ओलीलाई समारोहको अतिथि बनाउन भरमग्दुर प्रयास गरेको खुलाए। उनले 10 पटक ओलीलाई फोन गरेका थिए। प्रत्येक पटक फोन लागेन। उनले ओलीका स्वकीय सचिवहरूलाई पनि फोन गरे। केही सिप नलागेपछि माधव नेपालले ओलीलाई महाधिवेशनमा आउनु भन्ने निम्तो एसएमएस गरेर पठाए। ओलीले एसएमएस आएको थाहा पनि पाए, तर उनी चाहिँ महाधिवेशनमा गएनन्।
नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु, फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल के बिग्रिएको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ।
नेकपा यस अहिलेको सत्ता समीकरणमै छ, तर यसको हिमचिम विपक्षी दलहरूसँग पनि छ। विपक्षी दलहरूसँग उपेन्द्र यादवको पार्टी समेत मिसाएर वर्तमान सरकार ढाल्ने प्रपञ्चमा माधव कुमार नेपाल सक्रिय रहेको भनेर चर्चा पनि भएको थियो। नेकपा यसको यस्तो गतिविधिबाट सशङ्कित भएका सरकारका प्रमुख दुई खेलाडी प्रचण्ड र केपी ओलीको सक्रियतामा उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा टुक्राइयो। यो कुराको पुष्टि प्रधानमन्त्री प्रचण्डले नै गरेका थिए। जसपा टुक्रेपछि माधव कुमार नेपालको पनि विपक्षी गठबन्धनसँग हिमचिमकै मत्थर भएको छ। नेकपा एस नेकपा एमालेका लागि कुनै सुखद पार्टी बन्न सकेको छैन। एमाले पार्टी विभाजनलाई स्वाभाविक मान्न पनि सकेको छैन। तर महाधिवेशनमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले माधव कुमार नेपालले एमालेबाट विद्रोह गरेका कारण केपी ओलीको संसद विघटन गर्ने गैर संवैधानिक कार्यमा अंकुश लागेको भन्दै नेपालको प्रशंसा गरे।
जुन बेला संसदलाई असंवैधानिक तरिकाले दुई दुई पटक भङ्ग गरेर मुलुकलाई स्वेच्छाचारी शासनतर्फ धकेलिँदै गरेको थियो, त्यो बेलामा लोकतन्त्र रक्षा गर्नका लागि, प्राप्त अधिकारलाई जोगाउनका लागि, प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि आवश्यक थियो र त्यो आवश्यकता परेको बेलामा यहाँहरूले विद्रोह गर्नुभयो र आज सङ्घीय गणतन्त्रको रक्षाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यसको लागि धेरै धेरै बधाई छ। यो ऐतिहासिक आवश्यकता थियो।
5 दिनसम्म चल्ने यो महाधिवेशनले 299 कार्यसमिति र 21 पदाधिकारीको चयन गर्नेछ।
दर्शकहरू, यस सन्दर्भमा छोटो कुराकानी गरिहाल्छौँ। टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीलाई। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर हजुर, धन्यवाद सर।
हजुर, अब 3 वर्षअघि स्थापना भएको नेकपा यसले आज 10औं महाधिवेशन गर्यो होइन? महाधिवेशन उद्घाटन समारोहलाई एमाले चाहिँ किन बहिष्कार गरेको होला?
अब के छ भन्दाखेरि नि,
हजुर।
यो नेकपा एमाले यो देशको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनको एउटा मूल धारको रूपमा अगाडि बढिरहेको पार्टी हो।
हजुर।
र यो पार्टीलाई यदि त्यो बेलामा चाहिँ विभाजन नगरिएको भए, एमालेलाई मात्रै जोगाउन सकेको भए गएको चुनावमा सम्भवतः एक्लै एमाले बहुमत ल्याउन सक्ने सम्भावना थियो।
हजुर।
नभए पनि यो यस्तो पहिलो पार्टी बन्थ्यो जो एमाले बिना चाहिँ सरकारै बन्न नसक्ने एउटा पोजिसन हुन्थ्यो र देशको एउटा निर्णायक शक्तिको रूपमा मुलुकको राजनीतिलाई चाहिँ एमाले आफू चाहे अनुसार अगाडि बढाउन सक्ने, अर्थात् समृद्ध नेपाल सुखी नेपालीको जुन नारा हो त्यसलाई सफल पार्ने, जनताको जीवन परिवर्तन गर्ने, राष्ट्रको जीवन परिवर्तन गर्न सक्ने, समृद्धिको दिशामा मुलुकलाई अगाडि जान सक्ने एउटा राम्रो सम्भावना अवसर थियो।
हजुर,
त्यो अवसर विभाजनको कारणले चाहिँ त्यसमा चाहिँ गम्भीर धक्का लाग्यो।
भनेपछि एमालेलाई धक्का दिएकै कारणले, उपाध्यक्षज्यू मैले रोकेँ।
विवाद त्यसो भएर यसले एमालेलाई पार्टी कमजोर भएको पार्टीलाई अलिकति क्षति पुगेको मात्रै होइन कि सिङ्गो देशलाई, आम नेपाली जनतालाई यसले नोक्सान पुर्याएको छ।
हजुर
किनकि नेकपा एमाले निर्णायक शक्तिको रूपमा सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, त्यही अनुसारको नीति कार्यक्रमहरू, योजनाहरू लागू गर्न सक्ने अवस्थामा पुग्दाखेरि नेपाली जनताले निकै धेरै परिवर्तनको अनुभूति गर्न पाउने थिए। गरिबी निवारण गर्नेदेखि लिएर रोजगारीको चाहिँ सिर्जना गर्नेदेखि लिएर तमाम काम गर्न सकिन्थ्यो।
ठिक छ उपाध्यक्षज्यू, भनेपछि यसको अर्थ उपाध्यक्षज्यू,
त्यो काम गर्न सक्नेमा एउटा अवरोध भयो, अवरोध त्यसले नोक्सान पुग्यो, क्षति पुग्यो।
यसको अर्थ उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ, यसको अर्थ एमालेलाई धक्का दिएकै कारण यो रिस नमरेको हो भनेर बुझ्न सकिन्छ नि होइन?
हजुर, होइन, यो रिसको कुरा होइन, रिसको कुरा होइन कि नेकपा एमाले भनेको चाहिँ विशुद्ध एमालेका नेता कार्यकर्ताको भरण पोषणको लागि बनेको पार्टी होइन।
हजुर।
नेकपा एमाले भनेको यो देशका सम्पूर्ण श्रमजीवी जनताहरू, देशभक्त जनताहरू, सम्पूर्ण नेपाली जनताको हितको लागि, समृद्धिको लागि, सुखको लागि, देशको विकास, निर्माण, उन्नति, प्रगतिको लागि चाहिँ निर्माण भएको पार्टी हो। र हामीले पटक पटक सत्तामा सरकारमा रहँदाखेरि हामीले त्यसको चाहिँ धेरै महत्त्वपूर्ण कामहरू, चाहे 51 सालको सरकार, चाहे चाहिँ केपी ओली प्रधानमन्त्री, हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि गरेका कामहरू हुन्, त्यो कामहरूले हाम्रा हरेक कामहरूले त्यो कुरा प्रमाणित गरेका छ। त्यो एउटा ठुलो सम्भावना थियो, त्यो सम्भावना चाहिँमा यसले अवरोध सिर्जना गर्यो विभाजनले। त्यो कुनै रिस, व्यक्तिको पछिको रिसभन्दा पनि देश र जनताको लागि माथि परेको जुन आघात हो, क्षति, नोक्सान हो, त्यो नोक्सानको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसित हाम्रो एउटा एक किसिमको अन्तर्विरोध त्यो सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले त्यो महाधिवेशनमा सामेल हुने स्थिति पनि बन्न सकेन।
भनेपछि पार्टी विभाजनकारीले गरेको महाधिवेशनमा किन सहभागी हुने भन्ने लाग्यो, त्यसकारण एमाले यसलाई अनौपचारिक रूपमा बहिष्कार गरिदियो भनेर बुझ्दा हुन्छ होइन त?
यद्यपि यो बहिष्कार भन्दा पनि हामी जान उचित ठानेनौँ, त्यसो भएको हुनाले नगएको मात्रै हो।
हजुर।
तर चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ एउटा ठुलो इतिहासमा चाहिँ गम्भीर गल्ती गर्नुभएको छ। यद्यपि उहाँहरूले निकै राम्रो काम गऱ्यौँ, सफल पार्यौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर चाहिँ अर्को पाटो हेर्दाखेरि चाहिँ उहाँहरूले पार्टी विभाजन गरेर ठुलो क्षति आघात देशलाई पुर्याउनु भएको छ। त यसमा कुनै हाम्रो रिस इबीका कुरा, व्यक्तिगत रिस इबीका कुरा होइन नि। यो सिङ्गो राष्ट्र र देश र जनताको जुन हितको पक्षमा होइन कि जनतालाई नोक्सान हुने, देशलाई नोक्सान हुने काम गरे हुनाले त्यसमा चाहिँ हामीले त्यहाँ जानु उचित ठानेनौँ, यति मात्रै हो।
तर पार्टी फुटाएर जाने प्रचण्डसँग अहिले सत्ता यात्रा गरिरहँदा माधव नेपालप्रति भने एमाले अलिकति बढी नै पूर्वाग्रही भए जस्तो देखिएन र यो?
होइन, पार्टी फुटाएर जानेमा त्यति बेला चाहिँ एमाले र माओवादीलाई अलग गर्ने काम त अदालतले गर्यो, अदालतले निर्णय गरिदियो।
हजुर।
अदालतले निर्णय गरिदिइसकेपछि स्वाभाविक रूपमा कोही एमाले भएर बस्नुपर्ने, कोही माओवादी भएर बस्नुपर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना भयो।
तर प्रचण्ड र माधव कुमार नेपालको कित्ता त एउटै थियो नि, उहाँहरू एउटै डुङ्गामा चढेर तपाईँहरूसँग त विद्रोह गर्नुभएको थियो नि त उहाँहरूले।
अदालतले एउटा गलत निर्णय गर्यो। होइन, त्यस बेलाको एजेन्डामा चाहिँ त कोही कता थियो, कोही कता थियो, हामी कता थियौँ, तर त्यो अदालतले संसदको पुनर्स्थापना गरिदिइसकेपछि त्यो एजेन्डा सकिहाल्यो।
हजुर, ठिक छ।
अदालतले संसदको पुनर्स्थापना गरिसकेपछि एक थरीले जुन हामीले एउटा विषय उठाएका थियौँ त्यो कुराको चाहिँ त्यो समाधान भइसक्यो। अदालत पुनर्स्थापना भइसकेपछि त एमाले आफ्नो ठाउँमा, माओवादी आफ्नो ठाउँमा भएर जान सक्थ्यो नि त। एकातिर एमाले हुन सक्थ्यो, अर्कोतिर माओवादी हुन सक्थ्यो, त्यसरी अगाडि बढ्न सक्थ्यो र स्थिति फेरि सकारात्मक दिशामा जाने, फेरि त्यसलाई जोडेर लान सकिने एउटा अनुकूल अवसर फेरि आउन सक्थ्यो। तर त्यो स्थिति रहेन। एमाले समेत विभाजन हुँदाखेरि चाहिँ अहिले यहाँसम्म स्थिति बिग्रेर गयो।
तर उपाध्यक्षज्यू, तपाईँको बारेमा बुझ्दाखेरि त तपाईँ त नेपालका कम्युनिस्टहरू चाहिँ एक हुनुपर्छ भन्ने मान्यता राख्ने पनि व्यक्ति हुनुहुन्छ तपाईँको बारेमा बुझ्दाखेरि। तर नेकपा यससँग यो खालको पूर्वाग्रही राख्दाखेरि फेरि तपाईँहरू माओवादीतिरै मिल्नुपर्ने स्थिति होला भनेपछि तपाईँले सोचेको, तपाईँले मान्यता राखेको कुरा त कसरी पुरा हुन्छ त?
अब
कम्युनिस्टहरू एक हुने भन्ने मान्यता।
होइन, नेपालका अवश्य पनि नेपालका कम्युनिस्टहरू एकगठ हुनुपर्छ, एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै बाटो भएर चाहिँ लागेका मानिसहरू, नेता कार्यकर्ताहरू चाहिँ अलग अलग फुट्नु हुँदैन भन्ने मेरो भनाइ। एमाले फुटाउनु हुँदैन थियो, एमाले फुटाएकोमा, एमाले विभाजन गरेर अर्को पार्टी गठन गरेकोमा मेरो गम्भीर असहमति यसमा हो। त्यस्तै गरेर अरू अरू पार्टीहरू पनि हामी जो कम्युनिस्टको नाम लिएर अलग अलग पार्टी खोलेका छौँ, हाम्रा उद्देश्य एउटै भएर पनि हाम्रो गन्तव्य एउटै हो, कार्यदिशा एउटै हो, तर पनि हामी अलग अलग भएका छौँ। त्यो चाहिँ हामी अन्ततः हामी मिल्नुपर्छ, मिलेर जानुपर्छ। अहिले तत्काल सम्भव नभए पनि भविष्यमा हामी मिलेर जानुपर्छ भन्ने कुरा मैले हिजो पनि थियो, आज पनि छ। र मेरो चाहिँ भनाइ के हो त भन्दाखेरि मिलिरहेको पार्टी नेकपा एमाले एउटै विचार, उद्देश्य, सिद्धान्त भएर यत्रो वर्ष सँगै काम गरिआएका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ अलग भएर जाँदाखेरि त्यसले क्षति भयो, ठुलो नोक्सान भयो, यसले ठुलो घाटा भयो।
हजुर, ठिक छ। तर आज प्रचण्डले के भन्नुभएको छ भने नेकपा यससँग हाम्रो एकता हुन्छ भनेर भन्नुभएको छ।
हो त्यसो।
यदि त्यसो भयो भने त यी दुई पार्टीबीच एकता भयो भने त त्यसले एमालेलाई त निकै ठुलो धक्का दिन्छ नि फेरि, होइन?
तर फेरि अर्को कुरा चाहिँ मैले के भन्दैछु भन्दाखेरि हामी एउटै उद्देश्य र लक्ष्य भएका पार्टीहरू क्रमशः हामी मिलेर जाने एउटा वातावरण सिर्जना गर्नुपर्छ।
हजुर,
त्यसो भएर एउटा सहकार्यको वातावरण हुनुपर्छ। अहिले माओवादी, समाजवादी र एमाले सहितको एउटा गठबन्धनको सरकार बनेको छ, यो पनि त सहकार्य हो नि।
हजुर,
यसमा स्वयं हाम्रो चाहिँ अध्यक्ष केपी ओलीले चाहिँ यो पहल कदमी लिनु हो। त्यसले गर्दाखेरि यो कार्य सहकार्य सम्भव भएको छ। यो सहकार्यले केही न केही नजिक ल्याउने काम त अवश्य पनि गरेको छ। यो क्रमशः सहकार्य अगाडि बढ्दै जाँदाखेरि यो संयुक्त मोर्चाको रूपमा अगाडि जान सक्छ। क्रमशः यो विश्वास बढ्दै गयो भनेदेखि भोलि पार्टी एकता पनि हुन सक्छ। त्यसो भएको हुनाले तर अहिले के छ भन्दाखेरि सबभन्दा बढी एउटा चाहिँ तिक्तता भनेको चाहिँ समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी र नेकपा एमालेको बिचमा जुन छ तिक्तता, त्यो सधैँभरि यस्तै रहन्न। यो क्रमशः चाहिँ शान्त भएर जान्छ र अब सरकारमा बस्छौँ हामी, काम गर्दै जाँदाखेरि सहकारीको स्थिति बन्दै जाँदाखेरि चाहिँ अहिले वातावरण पनि अनुकूल बन्दै जान्छ। तर अहिलेसम्म चाहिँ के छ भन्दाखेरि उहाँहरूको कारणले जुन क्षति भयो, जुन नोक्सान भयो मुलुकलाई, त्यसमा चाहिँ हाम्रो अलि अन्तर्विरोध रहँदै कायम छ र अलि मन फाटेको स्थिति छ, सधैँभरि यस्तो रहन्न।
ठिक छ। तर अब हिजो अध्यक्षज्यूसँग काङ्ग्रेस सभापतिले 3 घन्टासम्म छलफल गर्नुभएछ। अहिलेको यो समीकरण कसै गरी पनि बिथोल्न नसकिने देखिएपछि एमालेलाई चाहिँ नि काङ्ग्रेसले समर्थन गरेर नयाँ सरकार बनाउने प्रयास सुरु भयो भनेर भनिँदैछ। यस्तो हो त उपाध्यक्षज्यू?
अब यहाँनिर चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस मुलुकको एउटा प्रजातान्त्रिक शक्ति हो, पुँजीवादी प्रजातान्त्रिक शक्ति। काङ्ग्रेससित मिलेर हामीले राजतन्त्र ढाल्ने बहुदलीय व्यवस्था ल्यायौँ, राजतन्त्र चाहिँ अन्त्य गऱ्यौँ, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। र अहिले पनि चाहिँ अब काङ्ग्रेस प्रमुख प्रतिपक्षी भए तापनि कतिपय इस्युहरूमा, कतिपय विषयहरूमा काङ्ग्रेससित मिलेर पनि जानुपर्ने हुन्छ। जस्तै अहिले पनि के छ भन्दाखेरि शान्ति प्रक्रियाका चाहिँ जुन कतिपय कामहरू अहिले पनि बाँकी छन् अझै, त्यो कुरा हामीले टुङ्ग्याउनु पर्नेछ। यसै सकेसम्म यो अधिवेशनबाट टुङ्ग्याउनु पर्नेछ। त्यसको लागि काङ्ग्रेस सहमत नभइकन यो कुराहरू टुङ्गिनेवाला छैन।
तर साना दलले काङ्ग्रेस एमाले जस्ता ठुला ठुला दललाई, उपाध्यक्षज्यू, साना दलले काङ्ग्रेस एमाले जस्ता ठुला दललाई फनफनी घुमाइरहेको स्थिति छ।
अर्थात् यस्ता तमाम विषय, तमाम यस्ता हजुर
अब यो स्थितिलाई करेक्सन गर्ने बेला भइसकेको छैन र?
होइन, फनफनी घुमाइरहेको स्थिति होइन कि एजेन्डा चाहिँ हामी सहमति गरेर अगाडि बढ्नुपर्छ, देशको समस्या समाधान गर्नुपर्छ। कैयौँ कुराहरू समाधान गर्नुको लागि काङ्ग्रेससित पनि मिलेर जानुपर्ने हुन्छ। तर जहाँसम्म सरकारको कुरा छ, अहिले चाहिँ यो समीकरण भत्काएर फेरि काङ्ग्रेससित समीकरण बनाउने कुनै पनि सम्भावना छैन।
हजुर हजुर
त्यस्तो गर्नु हुँदैन। नेकपा एमाले त्यो गर्दैन, जबकि नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको प्रमुख प्रतिद्वन्द्वी हुन्।
हजुर।
प्रमुख प्रतिद्वन्द्वी पार्टीहरू फेरि चाहिँ अहिले मिलेर जाने भनेर अर्को सरकार बनाउने भन्ने कुरो प्रश्न हुन्न। समाजवादी र हिजो समाजवादीले नेपाली काङ्ग्रेसको सभापतिलाई चाहिँ प्रधानमन्त्री स्वीकार गर्दाखेरि त्यति बेला हामीले चाहिँ नेकपा समाजवादीलाई चाहिँ एकीकृत समाजवादीलाई चाहिँ काङ्ग्रेसको पुच्छर भयो, दक्षिणपन्थीको पुच्छर भयो, प्रतिक्रियावादीको पुच्छर भएर गयो भनेर हामीले धेरै आलोचना पनि गरेका छौँ। भनेपछि हिजो जसरी समाजवादीलाई माओवादीलाई काङ्ग्रेससित मिलेर जाँदाखेरि काङ्ग्रेसको पुच्छर भएर भएको भन्ने कुरा चाहिँ हामीले आलोचना गऱ्यौँ भने अहिले फेरि एमाले काङ्ग्रेससित मिलेर जाने कुनै चान्सै छैन, सम्भावनै छैन।
हस्
तर अरू कतिपय इस्युमा सबै पार्टीसित मिलेर जानुपर्ने स्थिति पनि छ, त्यो कुरा बुझ्नुपर्ने।
हस् उपाध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
दर्शक महानुभावहरू, नेकपा यसको 10औं महाधिवेशनका सन्दर्भमा कुराकानी गऱ्यौँ र नेकपा एमाले अनौपचारिक रूपमा यसलाई बहिष्कार गरेको सन्दर्भ पनि जोड्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नै जानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँ उपत्यका चक्रपथ विस्तारको दोस्रो खण्डमा भएको ढिलासुस्ती प्रकरणमा काठमाडौँ महानगर र सडक विभागबीच केही समय अघि निकै विवाद चर्कियो। चक्रपथ विस्तारमा चीन सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ, तर काम चाहिँ धेरै वर्षदेखि अलपत्र छ। अहिले यही खण्डको विस्तार चाँडै गर्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसका सांसदहरूले समेत दबाव यात्रा सुरु गरेका छन्। काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्दा पनि यो खण्डको विस्तार कछुवाकै चालमा थियो, अहिले पनि कछुवाकै चालमा छ। अनौठो के छ भने यो बेला माओवादी वा एमालेका सांसदहरू यसतर्फ कुनै दबाव सिर्जना गरिरहेका छैनन्, तर सत्ताबाट हटेपछि काङ्ग्रेसका सांसदहरूले चासो लिएका छन्। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
चिनिया सहयोगमा विस्तार गर्न लागि काठमाडौँ उपत्यका चक्रपथको दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्मको विस्तारमा ढिलाइ भएको भन्दै नेपाली कङ्ग्रेसका नेता तथा सांसद सहितको टोलीले शनिबार सामूहिक दबाव यात्रा गरे। सडक विस्तार तत्काल अघि बढाउनु पर्ने मागसहित सांसद प्रदीप पौडेलको नेतृत्वमा गरिएको दबाव यात्रामा काठमाडौँका सांसद सन्तोष चालिसे, राजेन्द्र कुमार केसी, केन्द्रीय सदस्य नानु बास्तोला सहित कार्यकर्ताहरू पनि उत्रिएका थिए।
दबाब यात्राको क्रममा सांसद पौडेलले चक्रपथ विस्तार चाँडो नभए सरकारी गाडी चल्न नदिने चेतावनी दिए। उनले यदि सरकारले गम्भीर रूपमा नलिएको खण्डमा कलङ्कीदेखि ओम अस्पतालसम्मको कलङ्की चक्रपथ 13 किलोमिटरसम्म सरकारी गाडीलाई चल्न नदिने बताए।
हामीले दिएको दबावबाट सरकारले फेरि सुनेको नसुने गर्यो भने हामी छिट्टै कलङ्कीबाट चाबेलसम्म सरकारी गाडी गुड्न नदिने कार्यक्रम हामीले।
तर पौडेलसहित कङ्ग्रेसी सांसदले सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्नु परेको भन्दै विरोध स्वरूप गरेको पैदल यात्राले आकाशमा थुक्दा आफ्नै मुखमा छिटा भन्ने भनाइलाई चरितार्थ गरेको छ। सडक नबनेको 5 वर्ष भयो। 2 वर्ष अघि नेपाली कङ्ग्रेस सरकारमा थियो, अर्थात् माओवादी कङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनले मुलुक हाँकिरहेका बेला पौडेल सहितका कङ्ग्रेसी सांसद नेता कार्यकर्ताहरूले रिङ रोड विस्तारको लागि किन दबाब दिन सकेनन् वा चाहेनन् त भन्ने प्रश्न उब्जिएको छ। चीनको सरकारी कम्पनी सङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि चक्रपथको विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणको कलङ्की कोटेश्वरमा 10.5 किलोमिटर सडक विस्तार भइसकेको छ। तर दोस्रो खण्ड अन्तर्गत कलङ्की वसुन्धरासम्मको सडक विस्तार गर्न भने पनि काम अघि बढ्न सकेको छैन। निर्माणमा भइरहेको ढिलाइको कारणमा चिनिया पक्षलाई दोष दिने गरे तापनि यसमा नेपाल सरकार पक्षको कमजोरी देखिन्छ। नेपाल र चिनिया सरकारबीच भएको द्विपक्षीय सम्झौतामा नेपालले गर्नुपर्ने काम भइसकेपछि मात्रै चिनिया पक्षले निर्माण सुरु गर्ने उल्लेख छ। तर सडक विस्तार गर्ने भनेर सडक छेउमा पर्ने मठ मन्दिर, बस बिसौनी भत्काइयो, फुटपाथ हटाइयो, तर ती सबै ठाउँ अहिले भग्नावशेष र फोहोर थुपार्ने स्थल बनेका छन्। सम्झौतामा साइट क्लियरेन्स, ढल, विद्युतको पोल सार्ने, तारको व्यवस्थापन लगायतका कार्य सम्पन्न गर्नुपर्ने दायित्व नेपाल पक्षको छ। तर कलङ्कीदेखि ग्रिन सिटी हस्पिटल क्षेत्रसम्म खन्ने काम बाहेक अन्य काम भएको छैन। यद्यपि चक्रपथ सुधार योजनाको कार्यालयले सन् 2018 जनवरी 17मा समझदारी भई नेपाल सरकारको तर्फबाट साइट क्लियर र डिटेल इन्जिनियरिङ डिजाइनको काम चिनिया पक्षबाट सम्पन्न भइसकेको दावी गर्दै आएको छ। तर खरिद कारबाही एवं सम्झौता भने नभएको कार्यालयको भनाइ छ। सांसद पौडेलले पनि चिनिया राजदूतसँग कुरा गर्दा नेपालले गर्नुपर्ने काम नसकेकाले बाटो विस्तारमा ढिलाइ भइरहेको जवाब पाएको बताएका छन्। रिङ रोड विस्तारको मामिलामा पौडेलको सक्रियता कङ्ग्रेस सरकारमा नरहेको बेला मात्रै झाँगिए जस्तो देखिन्छ। कङ्ग्रेस सरकारमा बाहिर रहेका बेला उनले विस्तारको बाँकी काम छिटो सम्पन्न गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनलाई भेटेर ध्यानाकर्षण समेत गराए। जबकि यस्तो ध्यानाकर्षण आफ्नै पार्टी सरकारमा भएको बेला गराउन सकेको भए केही हदसम्म सरकारलाई दबाव पर्ने र जनतामा पनि सकारात्मक सन्देश प्रवाह हुने सम्भावना रहन्थ्यो। यसबीच पौडेलले काठमाडौँ महानगर प्रमुख बालेन शाह र नेपालका लागि चिनिया राजदूत चेन सोङसँग पनि रिङ रोड विस्तारको बाँकी काम सम्पन्न गर्ने विषयमा छलफल गरेका छन्। तर 2 वर्ष अघि माओवादी कङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन हुँदा रिङ रोड विस्तारका लागि पहल किन भएन, पहल नगरिनुमा गल्ती कसको हो भन्ने प्रश्नमा अहिले पौडेल भनिरहेका छन्, सरकारमा जो जो छ, चाहे त्यो एमाले होस्, माओवादी होस् वा कङ्ग्रेसको होस्, गल्ती सरकारको हो। नेपालमा कुनै पनि परियोजना सुरु हुने र गुणस्तरीय काम सम्पन्न नहुने पुरानै समस्या हो। आफ्नो पार्टी सरकारमा हुँदा त्यस्ता परियोजना सम्पन्न गराउन पहल नगर्ने, चुइक्क नबोल्ने, अरूबेला विरोध स्वरूप सडकमा उत्रिहाल्ने राजनीतिज्ञहरूको शैली पनि पुरानै हो। प्रदीप पौडेल लगायत कङ्ग्रेसी सांसदले पनि रिङ रोड विस्तारका लागि दबाब दिने नाममा पुरानै शैली अनुसरण गरेको टिप्पणी भइरहेको छ। यसअघि चक्रपथ दोस्रो खण्डको निर्माणको कामलाई लिएर काठमाडौँ महानगरपालिका र सडक विभागबीच पनि आरोप प्रत्यारोप चलेको थियो। महानगर प्रमुख बालेन शाहले दोस्रो चरणको काम समयमै पुरा नहुँदा काठमाडौँवासीले धुवाँ धुलो खेप्नु परेको र त्यसले काठमाडौँको सौन्दर्यतामा समेत प्रभाव परेको भन्दै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका थिए। सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाउँदै गर्दा उनले यो काठमाडौँ महानगरपालिका मातहत पर्दैन भनेर राखिएको बोर्डको तस्बिर समेत राखेका थिए। उक्त बोर्डहरू अनुमति बिना राखिएको भन्दै विभागले बोर्ड नै हटाएपछि महानगरपालिका चिडिएको थियो।
दर्शकहरू, यस सन्दर्भमा कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सडक विभागका उपमहानिर्देशक डाक्टर विजय जैसीलाई। उपमहानिर्देशकज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब विकासको काम ढिलो भयो भनेर कहिल्यै चिन्ता नगर्नेहरू पनि काठमाडौँको यो चक्रपथ विस्तारको दोस्रो खण्डमा भइरहेको ढिला सुस्तीमा बोल्न थाले। काङ्ग्रेसका सांसदहरूले समेत दबाब यात्रा गरेका छन्। अब यो दबाब सडक विभागले चाहिँ महसुस गरिरहेको छ कि छैन?
हामीले असाध्यै महसुस गरेका छौँ र हामीले धेरै पहिलेदेखि नै यो महसुस गरेर आफ्नो तर्फबाट सकेसम्म आफ्नो कामहरू अगाडि बढाउँदै लगेका छौँ, सम्बन्धित निकायहरूमा भट्काउँदै रहेका छौँ।
हजुर।
अब यो खण्डको प्रगतिबारे विभाग आफैले केही अघि सार्वजनिक सूचना मार्फत जानकारी दिएको थियो, त्यसमा केही प्राविधिक शब्दहरू पनि थिए। खासमा यो खण्डको काम सुस्त हुनुमा नेपाल पक्ष जिम्मेवार हो कि अथवा चीन पक्ष जिम्मेवार हो, यसबारे स्पष्ट बताइदिनुहोस् त।
होइन, अब यसमा हामी नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य हामीले गरिसकेका छौँ।
हजुर,
त्यसकारण यो सडक विभाग तथा नेपाल सरकारको तर्फबाट चाहिँ यसमा केही कमजोरी भएको छैन।
यो साइट क्लियरेन्सको कामहरू गर्नुपर्ने लगायतका अन्य कामहरू पनि गर्नुपर्ने भनेर सम्झौता गरिएको छ, डिपिआर पनि भएको छैन भनेर भनिएको स्थिति छ। के के काम पुरा गर्नुपर्ने थियो, के के काम पुरा भयो र कुन कुन बाँकी हो, यसबारे बताइदिनुहोस् त।
होइन, अब साइट क्लियरेन्सका कामहरू हामीले सम्पूर्ण अब बिजुलीका पोलहरू सार्ने, अस्थायी संरचनाहरू सार्ने लगायत सम्पूर्ण कामहरू हामीले पुरा गरेर आफ्नो राइट अफ वे क्लियर गरेर राखिसकेका छौँ।
हजुर,
र यसमा अब नेपाल सरकारको तर्फबाट थप गर्नुपर्ने साइट क्लियरेन्सका कार्यहरू केही पनि बाँकी छैन।
भनेपछि चिनिया पक्षबाटै कमजोरी भएको हो, त्यहाँ काम बाँकी रहेको हो।
अब यस्तो भयो, यसमा यसको अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ।
हजुर।
जस्तो यो 2018बाट यसको यो प्रारम्भिक कुरो चलेको थियो हाम्रो 2018को जनवरीतिरबाट, होइन। अनि त्यसपछि त्यो केही समय अब यो विश्वव्यापी कोभिडको लहर आयो र उहाँहरू अब चिनिया पक्ष अलिकति त्यही कारणले 2-3 वर्ष जति डिस्टर्ब हुनुभयो, होइन।
हजुर
अनि त्यसपछि उहाँहरू 2023मा आएर चाहिँ हामीसँग यो minute of meeting for feasibility study भनेर उहाँहरूले फिजिबिलिटी स्टडी भन्ने हुन्छ त मुख्य उहाँले सुरुमा गर्ने स्टडी, त्यो सकेपछि उहाँहरू हामीसँग 2023मा आएर टेक्निकल कन्फर्मेसन गरेर जानुभयो।
हजुर,
त्यसपछि अब त्यसपछिको समय अलिकति ल्यागिङ भयो। अब जस्तो आजभन्दा एक वर्ष अगाडि 2023मा उहाँहरू चाहिँ यो माइन्युट अफ मिटिङ गरेर जानुभएको र अहिले भर्खर आएर अहिले 2024मा आएर चाहिँ हामीले बल्ल यो फाइनल चाहिँ एक्सचेन्ज नोट चाहिँ अहिले पाएका छौँ, जुन पहिल्यै हुनुपर्थ्यो। यसको लागि चाहिँ अलिकति यो कोभिड सकिएपछि पनि केही समय चाहिँ अलिकति ढिला हुन गएको देखिन्छ।
भनेपछि एक्सचेन्ज नोट पाइसक्नुभयो, अब काम सुरु हुने चरणमा प्रवेश गरेको हो कि अथवा के हो त, फेरि के बाँकी छ?
हो, अब चाहिँ यो एकदम यो खुसीको कुरो छ। हामी अब यत्रो समयदेखि हामी यसलाई पर्खिरहेका थियौँ र नेपाली जनता लगायत हामी सबैले धेरै नै दुःख भोगिसक्यौँ त्योबाट। अहिले भर्खरै चाहिँ नि हाम्रो यो 2024को जनवरी मार्चमा चाहिँ हामीलाई यो फाइनल एक्सचेन्ज नोट प्राप्त भयो नेपाल सरकारको अर्थ मन्त्रालयमा।
हजुर
अनि अर्थ मन्त्रालयले हामीसँग पनि राय लिनुभयो, भौतिक पूर्वाधार मन्त्रालय लगायत कानुनसम्म सबै हामीसँग राय लिएपछि उहाँहरूले अब मैले सुनेअनुसार, मैले यो लास्ट इन्फर्मेसन अर्थ मन्त्रालयबाट प्राप्त गरे अनुसार यो चाहिँ एक्सचेन्ज अफ नोट यो हाम्रो नेपाल सरकारको क्याबिनेटमा स्वीकृतिको लागि पेस भइरहेको छ।
हजुर,
यो तुरुन्त स्वीकृत हुनासाथ यो चाहिँ नि एक्सचेन्ज अफ नोट चाहिँ सायद हाम्रो माननीय अर्थमन्त्रीज्यूको चीन भ्रमणको बेलामा यो तुरुन्त यो जुलाईको दोस्रो हप्तामा चाहिँ यो एक्सचेन्ज नोट चाहिँ साइन हुन्छ। त्यो हुनासाथ
ल ठिक छ। अब यो खरिद प्रक्रिया चाहिँ कसले सुरु गर्छ, नेपाल पक्षले गर्छ कि अथवा चिनिया पक्षले गर्छ? अनि त्यसमाथि चीनको कम्पनी सिधै आएर काम गर्छ कि अथवा चीनले पहिला टेन्डर आह्वान गरिसकेपछि मात्रै कामको सुरुवात गर्छ, के हुन्छ प्रक्रिया?
यो सम्पूर्ण यो चाहिँ अब यो चाहिँ नि अब सम्पूर्ण कार्य चिनिया सरकारबाट हुने हो, होइन।
हजुर
यो चाहिँ ग्रान्टको पैसा भएको कारणले सम्पूर्ण यो ठेकदार सेलेक्सन, डिपिआर प्रिपरेसन सबै चिनिया पक्षबाट चिनकै सिलेक्सन भएर उहाँहरू नेपाल आउनुहुन्छ। हाम्रो नेपाल पक्षले केही पनि यो प्रक्रियामा केही पनि भाग लिने अवस्था होइन, सम्पूर्ण चिनिया पक्षले हुने हो। अब यो मैले यो पाएको इन्फर्मेसन अनुसार जब यो एक्सचेन्ज अफ नोट अहिले मैले भने जुन यो जुलाईको दोस्रो हप्तातिर साइन हुन्छ, त्यो हुनासाथ चाहिँ उहाँहरूले यो समय छुट्याउने हिसाबले यो डिपिआर र निर्माण कार्यको करिब करिब समय मिलाएर तुरुन्त गर्नुहुन्छ भन्ने चाहिँ मैले अर्थ मन्त्रालयबाट उहाँहरूसँग चिनिया पक्षसँग भएको इन्फर्मेसन प्राप्त गरेको छु।
हजुर हजुर।
त्यसकारण अब छिटै नै अब यो काम सुरु हुन जाने भन्ने मैले बुझेको छु।
तर यही खण्डको विषयलाई लिएर काठमाडौँ महानगरमा त्यति ठुलो लफडा भयो होइन, महानगरसँग अहिले काङ्ग्रेसका सांसदहरू पनि सडकमा उत्रिएका छन्, काम सुरु नभयो भने सरकारी गाडी चल्नै दिँदैनौँ पनि भनिरहेका छन्।
हो,
अब के गर्ने होला त यो अवस्थामा?
होइन, अब यस्तो हो, यो चाहिँ दुई चार मित्र राष्ट्रहरू भएका कतिपय कुटनीतिक कुराहरू हुन्छन्, त्यो हामीले मात्रै चाहेर पनि समाधान हुँदैन ती कुराहरू।
हजुर
त्यसकारण अब यस्तो गाडीमा हिँड्न नदिने र यस्ता धेरै यो जस्तो काठमाडौँ महानगरपालिकाले पनि पहिला होर्डिङ बोर्डहरू राखेर त्यहाँ अनावश्यक इन्फर्मेसनहरू दिएर अझ स्थितिलाई असामान्य बनाउने कोसिस भइरहेको थियो। त्यो सट्टा हामीले कुटनीतिक तरिकाबाट आफ्नो मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राखेर कार्य अगाडि बढाउनु पर्ने हुन्छ।
यसको लागि अब हामी त्यहीमा लागिपरेका छौँ। हाम्रो मन्त्रालय, हाम्रो माननीय उप प्रधानमन्त्रीज्यू, हामी सबै त्यो प्रश्न गरेकोले अब अलिकति फल पनि अब छिटै अब कार्य पनि सुरु हुन गइरहेको छ।
ल ठिक छ। अब एउटा अन्तिम प्रश्न म गरिहाल्छु, अलिकति फरक प्रसङ्ग छ। खास गरी यो सडक किनारका बिजुली र टेलिफोनका खम्बाहरूमा सबी अर्थात् सडक विभाग भनेर तपाईँहरूले लेख्न थाल्नु भएछ, यो लेख्नै पर्ने बाध्यता के परेछ सर?
हजुर,
यसबारे जानकारी गराउनुहोस् न, धेरै दर्शकहरूको जिज्ञासा पनि छ।
एकदम एकदम तपाईँले हजुर एकदम सान्दर्भिक प्रश्न सोधिदिनु भयो, धन्यवाद यसको लागि। जस्तो यो काठमाडौँ उपत्यकाभित्र सडक विभागको मुख्य रोडहरू सडक विभागको मात्र नभई मेन महानगरपालिका धेरै पोर्सनहरू छन्। हामी त नेसनल हाइवेहरू इस्ट वेस्ट नर्थ साउथ ठुला रोडहरू मात्रै हेर्ने हो हाम्रो कार्य त।
हजुर,
त्यसकारण तैपनि हामीले चाहिँ यो स्थानीय निकायहरू अरू अन्य निकायहरूले गर्नको लागि तयारी भइ नसकेको अवस्थाबाट सडक विभागले यो बोझ लिइरहेको थियो। तर यहाँ कस्तो देखियो भने अनावश्यक भित्री बाटाहरू पनि हाम्रो सडक विभागको नाममा राखेर भाइरल बनाइदिने, सडक विभागले केही गरेको छैन नेगेटिभिटी फैलाइदिनु भएकोले हामीले हाम्रा रोडहरू तन्दुरुस्त छन्, ठिक छन् भनेर देखाउनको लागि पनि यो कार्य गर्नु परेको।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो रिङ रोड फेज सेकेन्ड सम्बन्धी आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट हामीलाई आफ्नो भनाइ राख्न दिनुभएको म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हस् हस् दर्शक महानुभावहरू, यो विषयलाई हामी फेरि पनि फलो पक्कै पनि गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 79 पुस 11मा प्रधानमन्त्रीको रूपमा नियुक्त भए यता पुष्पकमल दाहाल प्रचण्डले 4 पटक विश्वासको मत लिए। सुरुमा एमालेको काँध चढेर सरकार बनाए। 79 फागुन 14मा एमाले सरकार छाडेपछि प्रधानमन्त्री दाहाल काङ्ग्रेसको काँधमा चढे। यसको ठिक एक वर्षपछि प्रधानमन्त्री दाहालले फेरि सत्ताबाट काङ्ग्रेसलाई धपाएर एमालेको काँध चढे। यसबीच प्रधानमन्त्रीले 18 पटक मन्त्रीमण्डलमा हेरफेर गरिसकेका छन् अनि प्रधानमन्त्रीको रूपमा प्रचण्डको अहिले 18औं महिना चलिरहेको छ। यो 18 महिनामा प्रदेशहरूतिर भएका चटक, उत्पात, भद्रगोलबारे चर्चा गर्न थालियो भने सामान्य मान्छे पनि बिरामी पर्न सक्छ। 18 महिनामा सरकारले देश र जनतालाई दिएको चाहिँ के हो त भन्ने प्रश्नको जवाफ सरकारसँग छैन। जवाफ नहुनुको सरल जवाफ छ, यो पुरै अवधि प्रधानमन्त्री प्रचण्डले सरकार टिकाउनमा मात्रै खर्च गरे। अब अहिले पनि सरकार नै जोगाउने र भत्काउने बाहेक अरूतिर सरकारको, प्रतिपक्षको, सत्ता साझेदार दलहरूको ध्यान गएको छैन। हेरौँ यो विशेष रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्तामा अहिले 18 महिना चलिरहेको छ। यो 18 महिना प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड बसे बापत देश र जनताले के पाए भन्ने प्रश्नमा सरकारले जनतालाई दिएको डेलिभरी यो हो भन्ने कुनै एउटा पनि जवाब छैन। यसबीच प्रधानमन्त्रीले 18 पटक मन्त्रीमण्डल हेरफेर गरे, 3 पटक सत्ता साझेदार फेरे, 4 पटक विश्वासको मत लिए, जनता समाजवादी पार्टी जसपा फुटाए, आफ्ना भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाए, आफ्ना सेटिङका मान्छेहरूलाई नियुक्ति बाँड्नेदेखि राजदूत पदको पनि बजारीकरण गरेको भनेर प्रधानमन्त्री दाहालको आलोचना हुने गर्छ। प्रधानमन्त्रीको यो व्यथितिपूर्ण शासनमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि अनुकूलता हेरेर साथ दिइरहेका छन्। सत्ताबाट बाहिरिनु परेपछि नेपाली कङ्ग्रेसले जसरी भए पनि अहिलेको समीकरण फेर्ने, यो नसके सरकार ढाल्ने, त्यो पनि नसके कम्तीमा प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीबाट हटाउने प्रयास गरिरहेको कतिपय घटना र प्रसङ्गले देखाइरहेको छ। प्रधानमन्त्री दाहालले कङ्ग्रेसलाई सरकारबाट हटाएर एमालेलाई भेट्याउन साथ प्रतिपक्षी कित्तामा पुगेको कङ्ग्रेसले सम्पूर्ण बल लगाएर सरकारको कमजोर कडीमा प्रहार गर्न थाल्यो। त्यो कडी रवि लामिछानेमाथिको प्रहारले सरकार ढल्ने आकलन कङ्ग्रेसको थियो। तर संसदीय छानबिन समिति गठन भएपछि सरकार नढल्ने देखेपछि अहिले कङ्ग्रेस नयाँ रणनीतिमा गएको केही दिन अघि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले संकेत गर्छ। प्रधानमन्त्री दाहालले आफ्नो जादुई अङ्क रहेकोले 5 वर्ष माओवादीको सरकार रहन सक्ने उल्लेख गरेका थिए।
जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गर्यो भने। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
सरकार ढाल्न चलखेल भइरहेको कुरा थाहा पाएपछि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएका थिए। साथमा उनले कङ्ग्रेस एमालेलाई जादुई अङ्कको बलमा खेलाएरै 5 वर्ष बिताइदिने अपेक्षा पनि गरेका थिए। सरकारमा एमालेलाई ल्याएको 3-4 महिनामै फेरि हटाएर कङ्ग्रेसलाई भित्र्याउन प्रचण्डका लागि थप झन्झटिलो भइरहेको छ। यस्तो बेला कङ्ग्रेसले पनि एमालेको ठाउँमा आफूहरू प्रवेश गर्ने रणनीति त्यागेर अब एमाले अध्यक्ष केपी ओलीलाई समर्थन गरेर कम्तीमा प्रचण्डको सरकार ढाल्ने प्रयासका रूपमा ओली देउवाको शनिबारीय भेटलाई लिइएको छ।
शनिबार कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको योगदान र कम्युनिस्ट पार्टीहरूको एकताको सम्भावना विषय कार्यक्रममा जाने भनेर तय गरिसकेको कार्यक्रममा नगई एमाले अध्यक्ष केपी शर्मा ओली घरमै बसे। उनलाई भेट्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आर्जूसहित पुगे। ओली निवासमा झण्डै 3 घण्टा दुई नेताले कुराकानी गरे। कुराकानीको चुरो कुरो के हो भन्ने बाहिरिएको छैन, तर शनिबार परेको असारे 15 को दहीचिउरा खान मात्रै दुई नेताको 3 घण्टे संवाद भएको हो भनेर पत्याउने आधार पनि छैन। कंग्रेसका सभापति देउवालाई उनकै पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको समूहले तत्काल र दीर्घकालका लागि पनि साना दलहरूको च्याखेदाउ अन्त्य गर्न अर्को ठूलो राजनैतिक शक्ति नेकपा एमालेसँग सहकार्य गर्नुपर्ने दबाव कायम छ। सभापति देउवामाथि पार्टीभित्रबाट र भूराजनीति गरी दुई प्रकारको दबाव रहेको बताइन्छ। संसदीय छानबिन समितिको माग गरेर कंग्रेसले संसदमा हंगामा गर्दाको बखत राजसभाका सांसदहरूले कंग्रेसको शैलीमा टिप्पणी गर्दै कता कताको कुरा सुनेर कंग्रेस अनाहकमा अलोकतान्त्रिक हरकत गरिरहेको छ। अनि त्यही बेला प्रचण्डले भनेका थिए, नयाँ समीकरण मैले विदेशी दबावले फेरेको होइन, विदेशीहरू त यो समीकरण फेरेकोमा असन्तुष्ट छन् भनेका थिए। राजसभाका सांसदहरू र प्रधानमन्त्री प्रचण्ड समेतको अभिव्यक्तिले समीकरण फेरिएकोमा कुनै विदेशी दुखी छ र उसले पुनः अर्को अस्थिरताका लागि दबाब दिइरहेको प्रश्न संकेत गर्छ। सरकारबाट हट्ने बित्तिकै कंग्रेसले लगाएको बलले कुनै फल दिएन। अब समीकरण फेर्ने सम्भावना पनि कमजोर हुँदै गएको छ। यो बेला कंग्रेसले कुनै हालतमा पनि माओवादीलाई आफ्नो पक्षमा ल्याउन नसक्ने, तर ओली राजी भए उनलाई समर्थन गरिदिँदा कम्तीमा कंग्रेस सरकारमा जान पाउने र प्रचण्डसँगको प्रतिशोध पनि पूरा हुने हिसाब किताब कंग्रेसमा भइरहेको आकलन भइरहेको छ।
दर्शकहरू, मैले कार्यक्रमको सुरुवातमा पनि भने कि यो सरकारका प्रमुख दुईवटा उद्देश्य छन्। एउटा हो सरकार टिकाउने र अर्को हो जसरी पनि सरकार टिकाउने। यसबाहेकको उद्देश्य अरू देखिएको अवस्था छैन र यही सन्दर्भसहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब यति बेला कोही दर्शक आफ्नो समस्यासहित हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, उहाँहरूको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर नमस्कार, कहाँबाट जोडिनु भयो?
हामी अहिले मलेसिया, हाल मलेसिया जोरबारूबाट बोलिरहेछौँ है। हाम्रो समस्या भनेको चाहिँ हाम्रो 2 वर्षको कन्ट्याक्ट हो सर है। त्यो 2 वर्षको कन्ट्याक्टमा हाम्रो कम्पनीले चाहिँ के गर्यो भने हाम्रो पासपोर्टको भिसा के मेडिकल सेडिकल नगरेको कारणले चाहिँ हामीले काम गरेको ठाउँ होटलबाट चाहिँ एक्कासी हामीले निकालिदियो।
हजुर
फेरि कम्पनीले चाहिँ हाम्रो कम्पनीले चाहिँ के भन्छ भने तिमीहरूको पासपोर्टको भिसा लगाइदिन्छु भन्छ, अनि बस अनि फेरि पासपोर्ट भिसा लगाइदिन्छु भन्छ, तर काममा पनि लाउँदैन, हामीले घर पनि पठाउँदैन।
हजुर।
हामी जम्मा निस्केको हामी अहिले 20-22 दिन भयो, अनि खानाको पैसा पनि दिँदैन सर, स्यालेरी पनि दिएको छैन।
सेलरी पनि दिन्न।
काम चाहिँ हामीले 1 महिना 10 दिन गरेको, स्टिल 1 महिना 10 दिन काम गरेको स्यालेरीको पैसा पनि दिएको छैन सर।
अनि तपाईँहरूलाई के कारणले निकालियो भन्नुहोस् त त्यो कामबाट?
हाम्रो कारण भनेको एउटै कारण हो कि हाम्रो 2 वर्षको एग्रिमेन्ट हो यहाँ मलेसिया आएको, अनि पासपोर्टको भिसा नहालिदिएको कारण, अनि होटेलले चाहिँ पासपोर्टको भिसा हालिदिएको छैन, तिमीहरूले काम गरेकै ठाउँबाट निकालिदियो, हामीले काम गरेकै ठाउँबाट निकालिदियो बस।
हजुर।
अनि हाम्रो कम्पनीको त्यो बोसले चाहिँ भन्यो तिमीहरूको पासपोर्टको भिसा लगाइदिन्छु, तिमीहरू काम गर भने हाम्रो पासपोर्टको भिसा नलाइदिनु, हामी डाइरेक्ट घर जान्छौँ भनेको हुन्छ भनेको अहिले 3 हप्ता भइसक्यो, हामीले पठाएको पनि छैन, केही सुनाइ पनि गरेको छैन। नेपाल म्यान पावरले कल गरेको लगभग लगभग 2-3 हप्तै भइसक्यो, नेपाल म्यान पावरले नै
कुनै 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 मेन पावरले त फोन पनि रिसिभ गर्दैन।
फोन पनि रिसिभ गर्दैन सर।
ए, तपाईँहरू फरक फरक मेन पावर कम्पनीबाट हुनुहुन्छ कि एउटै मेन पावर कम्पनीबाट?
यहाँ हामी 3जना लाइभबाट छौँ, अनि 4जना सप्तकोशी, 3जना सप्तकोशीबाट छ, अनि 1जना कन्फिडेन्टबाट छ, एउटा भाइ इन्टरनेसनल कन्फिडेन्ट इन्टरनेसनल म्यान पावरबाट छ, अनि हाम्रो एजेन्टहरू काठमाडौँमै छ।
हजुर। अनि यो फरक फरक म्यान पावर कम्पनीबाट जानुभएको तपाईँहरूको समस्या एउटै प्रकृतिको हो, एउटै कम्पनीमा तपाईँहरू काम गर्ने हो, एउटै होटलमा?
हामी एउटै कम्पनी, हाम्रो कम्पनीको नाम कोलम्याक्स कम्पनी हो, हाम्रो कम्पनीको नाम कोलम्याक्स कम्पनी हो, मलेसिया जोरबारूमा छ हाम्रो।
हजुर।
अनि होटल पनि एउटै, हामी एउटै होटलमा काम गर्छौँ, लेगुलेन होटलमा काम गर्छौँ सर।
अनि तपाईँहरूलाई चाहिँ यो मेन पावर कम्पनीले किन समस्यामा पार्यो त भन्नुहोस् त, के भन्छ सञ्चालकहरू, के भन्नुहुन्छ?
मेन पावर कम्पनी चाहिँ तिमीहरूको समस्याको समाधान गरिदिन्छु, अहिले मलेसियाको इमिग्रेसनबाट एप्लिकेसन पास आउनु टाइम लाग्छ, टाइम लाग्छ भन्छ, त्यो हामीले कुरेको 3 हप्ता भइसक्यो सर। अनि हामीले त यहाँ समस्या भइसक्यो, यहाँ मलेसियामा त अलिकति समस्याको कारण पनि अब हामीले सबै कुरा बताइरहनु पनि अलिक अप्ठ्यारो लाग्छ, यहाँनिर मलेसिया कस्तो हो भनेर हजुरले पनि बुझ्नुहुन्छ।
हस्, ठिक छ, केही नभन्नु होला। तपाईँहरू फरक फरक म्यान पावर कम्पनीको छौँ भनेर भन्नुभयो, सबैको डिटेल्स हामीलाई पठाउनु होला। हामीहरू त्यो म्यान पावर कम्पनीका सञ्चालकहरूलाई चाहिँ सम्पर्क गर्ने प्रयास गर्छौँ र तपाईँहरूको यो समस्याबारे बुझ्नेछौँ, समाधान गर्ने कोसिस गर्नेछौँ। केही समय धैर्य गर्नुहोस् है त, हामी जवाफ लिनेछौँ यसको।
हुन्छ। हामीहरूको स्यालेरी पनि दिएको छैन, एक महिना 10 दिन काम गरेको बिजोग बनाएर खानको लागि पैसा पनि दिएको छैन, धेरै उ गरिरहेछ।
हस्, त्यसबारे पनि हामी जवाफ लिनेछौँ, त्यसबारे पनि हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ। तपाईँहरूको समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है। हस्, तपाईँहरूसँग थप डिटेल्स हाम्रो टिमले पक्कै पनि लिनेछ। दर्शकहरू, उहाँहरू मलेसियाबाट जोडिनु भएको छ। मलेसियाबाट जोडिनुभएका धेरैजना नेपाली युवाहरू धेरै म्यान पावर कम्पनीबाट हुनुहुन्छ, विभिन्न म्यान पावर कम्पनीबाट हुनुहुन्छ। उहाँहरू सबैको डिटेल्स लिएर हामी के भएको रहेछ समस्या बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। एनटिसीका लागि तपाईँले 1660 012 24 24 युज गर्नुहोला र त्यसै गरी एनसेल मार्फत, भिडियो सम्पर्क मार्फत, भाइबर मार्फत तपाईँ आफ्ना समस्याहरू सुनाउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने 9801572424 तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ, तपाईँ आउन सक्नुहुन्छ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।